सम्पूर्णमा नमस्कार। यदि हजुरहरू लोकसेवाको तयारी गरिरहनु भएको छ भने, खरिदार, सुब्बा र अफिसर लेभलको तयारी गरिरहनु भएको छ भने आज हामीहरूले चाहिँ हजुरहरू मार्फत चाहिँ अल्फाबेटिकल सिरिज चाहिँ यो चाहिँ एकदमै जुन चाहिँ अफिसर लेभलको लागि सोधिने एकदमै महत्त्वपूर्ण प्रश्न लिएर आएका छौँ। र यसलाई चाहिँ हामीले चाहिँ एकदमै कम समयमा यसलाई चाहिँ हामीले 30 सेकेन्डमै एकदम सल्भ गर्न सकिन्छ है। यसलाई हामीले कसरी सल्भ गर्ने अब मैले हजुरहरूलाई चाहिँ देखाउन गइरहेको छु। अब सुरुमा चाहिँ यस्तो क्वेसनको टाइप सोधेको छ भने हामीलाई यो हाम्रो एउटा सिरिज भनेपछि हामीहरूले चाहिँ एउटा फर्मुला पढेका छौँ। के फर्मुला भने n plus 1/2 th term भनेर हामीले चाहिँ सिरिजको फर्मुला पढेका छौँ हैन। अब हामीहरूले चाहिँ तिसौँमा के पर्छ, यसको नजिक चाहिँ के पर्छ भनेर हामीहरूले सुरुमा पत्ता लगाउनु पर्छ है। अब आफै विचार गर्ने हैन। अब हामीहरूले यसमा 7 अथवा 8 राख्ने भने कति हुन्छ भनेर हामीले विचार गरौँ है। पहिला चाहिँ मैले हजुरहरूलाई चाहिँ 8 राख्ने है। आफूले चाहिँ नम्बर आफै सोच्ने है, तिसौँमा के पर्छ भनेर त्यसको नजिक हामीले निकाल्न पर्ने हुन्छ। हामीले 30 भन्दा माथि निकाल्न भएन, 30 भन्दा मुनि, 30को नजिक 28, 27, 26, 25 जे नजिक आउँछ त्यसैले हामीले आधार मानेर निकाल्न सकिन्छ है त। अब मैले चाहिँ सुरुमा यसलाई 7 नै राखेँ है, 7 नजिक हुन्छ जस्तो लाग्छ, 7 अनि यनको ठाउँमा 7 राखेँ अनि 7 प्लस 1/2 भनेर राखेँ है। अब 7को 7 हुन्छ, 7 प्लस 1 कति हुन्छ, 8 हुन्छ हैन, अपन 2 भयो। अनि 7को 7 भयो, 8 डिभाइड 2 भनेको कति हुन्छ त, 4 हुन्छ नि हैन, इन्टु 4। 7 4 चाहिँ कति हुन्छ, साँचोको कति हुन्छ, 28 हुन्छ, 28 भनेर आयो। अब भर्खर मैले भने हैन, 30को नजिक हुनपर्छ भनेपछि हाम्रो कति आयो, 28 आयो। यदि 30 नै आउँछ भने हामीले 30 नै राख्नु हुन्छ हैन, 30 भन्दा माथि आयो भने चाहिँ मिल्दैन है, त्यसभन्दा हामीले मुनि राख्नुपर्ने हुन्छ। जस्तै हामीले 7 राख्दै 28 आयो भने अब हामीले 8 राखौँ है, 8 राख्दै हामीले ठ्याक्कै 30 आयो भने हामीले 8 राख्नुपर्ने हुन्छ हैन। अनि 30 भन्दा माथि आयो भने हामीले चाहिँ 7 नै राख्नुपर्ने हुन्छ, बुझ्नुभयो नि। अब हामीहरूले चाहिँ मैले 8 राखेर गर्दा 8 प्लस 1 अपन 2 भनेर लेखेँ। अब 8को 8 लेख्यो अनि 8 प्लस 1 कति भयो, 9 भयो, अपन 2 भयो हैन। 8 9 कति हुन्छ, 72 अपन 2 भयो। अनि 72 अपन 2 भनेको कति आउँछ, 36 आयो हैन। अब हाम्रो 36को नजिक त भएन, यो भयो र भएन नि। अब यो भनेको 28को नजिक छ हैन। 28को नजिक भएपछि हाम्रो के लगाउनु पर्ने, यही लगाउनु पर्छ। हामीले कति नम्बर राखेका छौँ, 7। अब 7 नम्बरमा हेर्नुहोस् है, A B C D E F G H भनेर लेख्यो हैन। यति लेखेपछि 7 नम्बरमा के पर्छ, यो 1मा पर्यो हैन, यो 2मा, यो 3मा, यो 4, यो 5मा अनि यो 6मा, जी कतिमा पर्यो, 7मा पर्यो, बुझ्नुभयो नि। अब हामीलाई 30 नम्बरमा के पर्ने रहेछ, जी पर्ने रहेछ भनेर हामीले चाहिँ यसरी पत्ता लगाउन सकिन्छ। यसको सही एन्सर कति हुने रहेछ, जी। 30 नम्बरमा के पर्ने रहेछ भनेर हामीले के पत्ता लगायो, जी पर्ने रहेछ भनेर पत्ता लगाउन सकिन्छ, बुझ्नुभयो नि। हामीहरूले चाहिँ यसलाई चाहिँ यस्तो टाइपको अल्फाबेटिकल सिरिज भनेर सोध्यो भने हामीलाई यस्तो पछाडि सिरिज लगाएर सोध्यो भने हामीले यही फर्मुला लगाएर हामीले निकाल्न सकिन्छ, बुझ्नुभयो नि। एकदमै सजिलो छ, एकदमै कम समयमा मिलाउन सकिन्छ। अब हामीहरूले चाहिँ क्वेसन नम्बर बीमा चाहिँ यसलाई कसरी सल्भ गर्न सकिन्छ, एकदमै सिम्पल छ हैन। यो चाहिँ यस्तो टाइपको क्वेसनहरू पनि सोधिरहेको छ एक्जाममा। अब यो क्वेसन यस्तो सोध्यो भने हामीहरूले चाहिँ एकदमै हेर्नुहोस् त गाह्रो छ। यहाँ ए छ, यहाँ ग्याप छ, बी ए छ, ग्याप छ हैन, बी छ अनि ग्याप छ, अनि बी छ, फेरि ग्याप छ, ए छ, फेरि ग्याप छ अनि बी छ हैन। यस्तो टाइपको क्वेसन सोध्यो भने हामीहरूलाई यसरी अप्सन दिन्छ। अब हामीहरूले चाहिँ कसरी लेख्ने भने एकदमै कन्फ्युज हुन्छ है। अब यसको लागि हामीलाई यहाँ अब 1 2 3 4 5वटा खाली छन्, यहाँ 5वटा अप्सन दिएको छ सबैमा हैन, 5वटा दिएको छ नि, सबैले पहिला एक ख्याल गर्ने। अब त्यसपछि अब हामीले यहाँ पहिला माथि गन्ने कतिवटा छन् भनेर गन्ने है, 1 2 3 4 5 6 7 8 9 10 11 12 भनेर यसरी हामीले पहिला के गर्न सकिन्छ, 12 भनेर लेख्ने हो। 12 भनेपछि यसलाई हामीले चाहिँ अब डिभाइडमा डिभाइड गर्ने, कसरी डिभाइड गर्ने भन्दा यसलाई डिभाइड 3 गरेर चार चारवटा निकाल्न पनि सकिन्छ हैन। नभए 12 डिभाइड 4 गरेर ती तिनवटा निकाल्न पनि सकिन्छ। यसलाई मैले चाहिँ एकदमै टोटल्ली डिस्क्राइब चाहिँ गरेर चाहिँ सिकाउन गइरहेको छु है त। हेर्नुहोस् है, अब सुरुमा हाम्रो यहाँ ए छ अप्सनमा, अनि ए छ, अनि ए छ, यहाँ बी छ है। ल कसरी गर्ने भन्दा अब हामीहरूले यहाँ ए भइसकेपछि मैले पहिला कतिवटा राख्ने, ल हामीहरूले चाहिँ पहिला चारवटा है, चारवटा राख्दा एउटा दुईवटा तिनवटा चारवटा यहाँसम्म राख्दा है। अब मैले यहाँ ए छ, ए छ, ए छ हैन। अब फर इक्जाम्पलको लागि बुझ्नुहोस् है। अब मैले यहाँ ए भयो, मैले सुरुमा के राख्ने, ए राख्ने है। ए ए ए भयो, अप्सन भयो नि, तिनवटा ए भइसकेपछि अप्सन भइसकेपछि के गर्ने, ए ए अनि के छ बिए बिए भनेर लेख्यो। यहाँसम्म क्लियर छ नि। त्यसपछि अब एउटा दुईवटा तिनवटा चारवटा यहाँ हेर्नुहोस् है, एउटा दुईवटा 1 2 3 4। त्यसपछि के छ, बी छ, बी छ, ए छ हैन। हाम्रो ए ए ए त निस्क्यो। अब हाम्रो यहाँ बी छ अनि बी छ, ए छ। अब मैले के गर्ने भन्दा एकखेप बी राखेर प्र्याक्टिस गरौँ है। यहाँ के राख्ने, बी राख्दा हामीले बी बी एबी आयो, सुरुको कन्डिसन मिल्यो मिलेन। अब हामीहरूले यो अप्सन र यो अप्सनलाई के गर्ने, यसरी काटिदिनुहोस् होइन। त्यसपछि मैले अब ए राख्ने है। अब यहाँ के राख्यो भने हामीले ए अनि बी, त्यसपछि के छ, अब भर्खर कहाँ कुन अप्सन हेर्दै हामीले यो अप्सन हेर्दै होइन। अनि हामीले ए लेखियो, ए लेखेपछि बी आयो, बी पछि के छ हाम्रो ए के छ, बी छ होइन। ए बी के आयो, ल हेर्नुहोस् है। अब यो अप्सनमा यहाँ ए राख्यो, यो बीको बी भयो, त्यसपछि के छ, ए छ होइन। ए भन्ने राख्ने, अब के छ, बी छ, एबी एबी भयो। यहाँ मिलेर यो कन्डिसन मिलेर मिलेन नि। अब हामीहरूले यो अप्सन पनि मिलेन भनेर बुझ्नुहोस्। अब लास्टको अप्सन हेर्नुहोस् है। अब यति तिनवटा अप्सन मिलेनन् भने हाम्रो एन्सर चाहिँ लास्टको हुन्छ। अब यसको ट्रिक छ हेर्नुहोस् है, कसरी लास्टको आयो भनेर त अब निकाल्नु पर्ने हुन्छ होइन। अब हामीहरूले चाहिँ यहाँ ए को ए लेख्यो, हामीले यहाँ बी राख्यो, फेरि बी लेख्यो अनि ए लेख्यो। त्यसपछि यहाँ के छ, ए लेख्यो, के छ, बी लेख्यो, अनि के लेख्यो, बी लेख्यो, त्यसपछि के छ, ए लेख्यो। यहाँसम्म क्लियर भयो। फेरि हामीले के लेख्यो, बी लेख्यो, त्यसपछि के लेख्यो, फेरि के छ, सुरुमा के ए आएको छ होइन, ए भनेर लेख्यो, त्यसपछि बी भनेर लेख्यो, फेरि के लेख्यो, बी लेख्यो अनि ए लेख्यो। आयो नि, आयो किन हेर्नुहोस् त, सबैको एडिबिए एबिबिए एबिबिए भनेर आयो नि, त्यही भएर अप्सन पनि भयो answer D, option D त करेक्ट एन्सर। बुझ्नुभयो नि। हामीहरूले चाहिँ यसरी चाहिँ एउटै मिलाउनु पर्छ, जुन चाहिँ पजल हो चाहिँ सबैमा चाहिँ चारवटामा चारवटा मिलोस् कि चारवटा सेम सेम होस् कि एउटै कन्डिसन भयो भने बल्ल हाम्रो एन्सर चाहिँ मिल्छ। बुझ्नुभयो नि। ल अब क्वेसन नम्बर सीको चाहिँ अब हामीहरूले चाहिँ सल्भ गर्न गइरहेका छौँ। अब हामीहरूले चाहिँ अलिकति फरक छ अघिको भन्दा, अलिकति डिफ्रेन्ट छ, तर गर्ने आइडिया चाहिँ सेमै हो होइन। अब हामीहरूले चाहिँ यो क्वेसनलाई चाहिँ कसरी सल्भ गर्ने भनेर चाहिँ अब हामीहरूले यसलाई चाहिँ सोच्नुपर्ने हुन्छ। सुरुमा चाहिँ अब हामीहरूले चाहिँ मैले भर्खरै भने कतिवटा छन् भनेर यसलाई काउन्ट गर्नुपर्ने हुन्छ। पहिला काउन्ट गर्नुहोस् है त। अब पहिला काउन्ट गर्दा गर्नुहोस् है, काउन्ट कतिवटा छन् माथिलाई गर्ने सबै नआत्तिकन गर्ने, बिस्तारै बिगार्न भएन है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18वटा। हेर्नुहोस् त कतिवटा भयो, 18वटा भइसकेपछि होइन। अब हामीहरूले यसलाई के गर्ने भन्दा होइन, हामीले ती तिनवटा लिन सक्यौँ, 6 3 18 भनेर हामीले चार चारवटा कि ती तिनवटा निकाल्नुहोस् कि चार चारवटा निकाल्नुहोस्। अब हामीले चारवटा निकाल्दा 18ले डिभाइड जान्छ र कुनैमा गएन नि, 4ले गयो गएन नि। अब हामीले 3वटा निकाल्यो है, ती तिनवटा निकालौँ है। अब मैले सुरुमा के राख्यो भने अब यसा टी छ, यसा टी छ, यसा यस छ, यसा टी छ भनिसकेपछि यिनी तिनवटा अप्सनमा हामीहरूले चाहिँ टी भनेर राखौँ है। सुरुमा हामीले यहाँ के राख्यौँ, टी भनेर राख्यौँ। अब के भन्यो भने चाहिँ टिएसआर भनौँ भन्यौँ। त्यसपछि यसमा पनि टी छ, यसमा यस छ, यसमा यस छ भनेपछि अब हामीले के राख्ने, एसटिआर भनेर राख्ने। टिएसआर भनेपछि यस राखिदिनु, के राख्यौँ, एसटिआर टिआर भनेर लेख्यौँ। सुरुमा हामीले के लेख्यौँ? टिएसआर एसटिआर भनेर हाम्रो छवटा बन्यो नि स्टार भनेर टिएसआर एसटिआर भनेर। अब हामीले सेम है, अब यसमा के राख्ने हेर्नुहोस् त, फेरि हामीले टिएसआर अनि यहाँ के लेख्ने एसआरटी, बुझ्नुभयो नि? अनि टिएसआर एसटिआर भनेर आयो है। अझ कुरा सुन्नुहोस् ध्यान दिएर, हामीले सुरुमा टिएसआर होइन, त्यसपछि एसटिआर मिल्यो नि, फेरि यहाँ रिपिट भएको छ नि, हेर्नुहोस् त यहाँ छ टिएसआर, यहाँ पनि टिएसआर भयो होइन, अनि यहाँ एसटिआर छ भनेपछि एसटी हो है, एसटिआर भनेर रिपिट भयो, फेरि के भयो टिएसआर भयो नि, त्यसपछि एसटिआर भनेर हाम्रो रिपिट भयो। भनेपछि अब हाम्रो एन्सर के रहेछ, प्याटर्न के रहेछ, प्याटर्न सम्झिनु पर्ने हुन्छ। के रहेछ टिएसआर टिएसआर अनि एसटिआर भनेर सम्झिनु। अब सबैमा लागु भएको छ कि नै चाहिँ यहाँबाट अझै फेरि रिभिजन टिएसआर एसटिआर यहाँसम्म रिभिजन भयो, टिएसआर एसटिआर यहाँसम्म रिभिजन भयो, टिएसआर एसटिआर सबैमा रिभिजन छ हेर्नुहोस् त, TSR STR TSR STR TSR STR भनेर सबैमा बन्यो। अलिकति फरक हुन्छ, हामीहरूले चाहिँ यही तरिकाले चाहिँ यसलाई निकाल्नु पर्ने हुन्छ। अब हाम्रो एन्सर के है, कुन सुरुमा टी छ, एसआर छ, छ, अनि एस छ, छैन, यो अप्सन भयो, काटिदिन्छ है। अनि टिएस एसआर छ, छ, टिएस पछि के छ, टी छ, एसआर छ, छैन, सुरुमा टी छ, एसआर छ, छैन। अब यसमा हेर्नुहोस् है मिल्छ कि नै, T T S S T T T T T T R R आयो नि। Option D is the correct answer. हामीहरूले यस्तै टाइपको क्वेसन सोध्यो भने हामीहरूले चाहिँ यसरी सल्भ गर्नुपर्ने हुन्छ। बुझ्नुभयो नि, एकदमै सिम्पल छ, नआत्तिकन यसलाई चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ है त। र अन्तिममा के भन्न चाहन्छु भने यस्तै टाइपको भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला है त।